तराईमा चाहिँ अलमोस्ट अ थर्ड, के अरे सरी, अलमोस्ट 60%, 2/3 जति चाहिँ भारतबाट आउने भनेर देखियो। ओके, किनभने नजिक छ होइन। तर काठमाडौँमा पनि आउँछ होइन, तर त्यसको भन्दा धेरै कम आउँछ यहाँ होइन, 14% जति त्यति चाहिँ देखिको हाराहारीमा देखिन्छ।
त्यो
लोकल सोर्सेस नै डोमिनेटिङ हो। फेरि चाहिँ यो भारतबाट आउने भनेको सर्टन टाइम अफ the इयरमा आउने हो होइन।
त्यो certain time of the year, limited टाइमको लागि।
यस, it depends on भारतको सोर्स र मेट्रोलोजिकल कन्डिसन्सहरू होइन।
अरू कहाँ कहाँबाट चाहिँ भारत, मैले भने अरू पनि देशबाट आउन सक्छ, जस्तै बङ्गालबाट चाहिँ हावा आउँछ भन्छन्, माउन्ट एभरेस्टसम्म ठोकिन्छ भन्छन् होइन। I don't know how true that is होइन।
Not much होइन, किनभने बङ्गालबाट आउने भनेको मनसुन सिजनमा आउने हो होइन। मनसुनमा त पानी पर्छ नि त होइन, एज it is हाम्रो चाहिँ पल्युसन कम हुन्छ। त्यसपछिको प्रि मनसुन पोस्ट मनसुनमा धेरै जसो वेस्टर्ली विन्ड्स भनेर आउँछ होइन। वेस्ट भनेको धेरै जसो भारतबाट अथवा हाम्रै वेस्टबाट, जस्तै भनौँ न हाम्रो वेस्टमा पनि डढेलो लाग्दाखेरिको पनि छ नि त होइन। सो हाम्रै देशको पनि वेस्टर्न सदर्न भागबाट आउँछन्, वेस्टबाट पनि साउथबाट पनि आउँछ, थ्रु the बागमतीको कोरिडोर पनि आइरहेको हुन्छ र भारतबाट आउँछ। र भारत भन्नाले भारतलाई मात्रै सिङ्गल आउट नगरौँ होइन, के अरे लाहोरतिरको पनि आउँछ त्यतैबाट। So let's just say the whole Indo Gangetic plain
From the whole side होइन, it comes through होइन। र यसरी बगेर आउँदै चाहिँ काठमाडौँसम्म, उता इलामसम्म पनि पुग्छ, जहाँसम्म पनि पुग्न सक्यो।
होइन। त्यो पल्युसनको भुटानकोमा पनि डिटेक्ट गरेको छ होइन, बङ्गलादेशमा पनि पुग्छ,
सो हाम्रोमा डढेलो लाग्यो भने त्यो भुटानसम्म पनि पुग्छ।
पुग्न सक्छ।
जान सक्यो।